सब्स्क्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि भविष्यमा अपलोड हुने सम्पूर्ण भिडियो हजुर कहाँ पुगोस् सबैभन्दा पहिले।
हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, अहिले यो कोभिड-19 को कारणले धेरै साथीहरु लकडाउनमा पर्नु भएको छ, धेरै साथीहरुको रोजगार गुमेको छ, धेरै साथीहरु रुममा बस्नु भएको छ बिना स्यालेरी, हैन, स्यालेरी दिएको छैन कम्पनीले। र जो साथीहरु नेपाल फर्किन चाहन्छ उहाँहरूलाई केही वास्ता पनि गरेको छैन, टिकट पनि दिएको छैन, केही पनि गरेको छैन। धेरै साथीहरु समस्यामा हुनुहुन्छ। र के हुन्छ भन्दा साथीहरु, कतारको लेबर लको अनुसार कुनै पनि कम्पनीले कामदार लिइसकेपछि उसलाई खाना बस्न साथै जुन स्यालेरीको जो सम्झौता अनुसारको पेपर छ त्यो अनुसार तपाईलाई खाना बस्न, त्यसपछि तपाईको स्यालेरी हैन, त्यसपछि जाँदाखेरिको प्लेन टिकट, लिभ स्यालेरीहरू सम्पूर्ण दिनुपर्ने हुन्छ। र अहिले धेरै कम्पनीहरूले तपाईहरूलाई त्यो दिइरहेको छैन, धेरै साथीहरू समस्यामा पर्नु भएको छ, कम्पनीले मतलब गरेको छैन भनेपछि हजुरले यदि त्यस्तो गरेको छैन भनेपछि हजुरले कम्प्लेन गर्न सक्नुहुन्छ लेबर कोर्टमा। त्यसको लागि तपाईले पहिले जुन लेबर कोर्टमै गएर जुन कम्प्लेन गर्नुपर्ने ठाउँ हो त्यसमा गएर कम्प्लेन गर्नु पर्थ्यो भने चाहिँ अहिले तपाईले अनलाइनबाट पनि मोबाइलबाट पनि कम्प्लेन गर्न सक्नुहुन्छ। त्यस्तो सिस्टम ल्याएको छ। त्यसको लागि एउटा अमरेनी कतार भन्ने एप आएको छ। त्यो एप मैले नेपाली राजदूतावास कतारसँग पनि कुरा गरेको थिएँ, उहाँहरूले पनि त्यस एपमा रजिस्टर गरेर कम्प्लेन गर्न सक्नुहुन्छ भनेर जानकारी दिनुभएको थियो। त्यही अनुसार आज म हजुरहरूलाई कसरी अमरेनी कतारबाट तपाईँले स्यालेरीको, टिकटको अथवा तपाईँको जुन आइडी लागेको छैन कसैको आइडीको बारेमा होस्, त्यो बारेमा कसरी कम्प्लेन गर्न सक्नुहुन्छ त भन्ने बारेमा आजको यस भिडियोमा जानकारी दिनेछु। तपाईँले आफ्नो मोबाइल फोनबाटै अमरेनी एप कतार डाउनलोड गरेर त्यस्तो समस्या छ तपाईँलाई, त्यस्तो यदि स्यालेरी दिएको छैन, खाना बस्न दिएको छैन अथवा तपाईँलाई नेपाल रिटर्न जानको लागि टिकट दिइरहेको छैन भनेपछि तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ। साथै अन्य कुराहरूको पनि कम्प्लेन गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको यस भिडियोमा हजुरलाई त्यही विषयमा बताउनेछु कि कसरी हामीले अमरेनी कतार एपबाट रजिस्टर गरेर कम्प्लेन गर्न सक्छौँ भन्ने बारेमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो यस टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा मैले लिएर आउने यस्तै युजफुल भिडियोहरू हजुरका आइपुगोस् सबैभन्दा पहिले। साथै भिडियोलाई साथीहरू एक लाइक अनिवार्य गर्नुहोला र यही कुरा जानकारी अरू साथीहरूमाझ पनि फैलाउन चाहनुहुन्छ, अरू साथीहरूलाई पनि जानकारी दिन चाहनुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ भनेपछि सेयर बटनमा क्लिक गरेर भिडियोलाई सेयर गरेर साथीहरूसम्म पुर्याउनुहोला, विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गर्नुहोला भन्न चाहन्छु। किनकि तपाईँहरूलाई यदि त्यस्तो समस्या छ भनेपछि तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ। तपाईँ चुप लागेर बस्ने होइन, कम्प्लेन गर्ने हो। किनकि तपाईँलाई घर जाँदाखेरि फर्किँदाखेरि टिकट दिने दायित्व भनेको तपाईँको कम्पनीको हो होइन। त्यही भएर यो विषयमा आज म बताउँछु। हामी सबैभन्दा पहिले अमरेनी एप कतारलाई कसरी रजिस्टर गर्ने त्यो बारेमा सिकौँ। त्यसपछि रजिस्टर गर्ने सिकेपछि हामी फेरि कसरी हामीले त्यसमा रजिस्टर गरिसकेर कम्प्लेन गर्न सक्छौँ भन्ने बारेमा जानकारी दिनेछौँ। त्यसको लागि हामी आफ्नो मोबाइल फोनको स्क्रिनतर्फ लाग्ने हुन्छ। आउँ सुरु गरौँ। त्यसपछि आफ्नो मोबाइलको स्क्रिन फोनमा गएर तपाईँले सबैभन्दा पहिले गुगल प्ले स्टोरमा गएर अमरेनी एप कतार सर्च गर्नुपर्ने हुन्छ। अमरेनी कतार, यसरी अमरेनी कतार भनेर सर्च गर्नुहोस्। AMRENI अमरेनी कतार भनेर सर्च गरेपछि तपाईँलाई सुरुमै माथि यस्तो एप देखिहाल्छ, देख्न सक्नुहुन्छ। त्यसपछि जस्ट यसलाई इन्स्टल गर्नुहोस् साथीहरू आफ्नो मोबाइलमा। पहिले तपाईँले यो एपलाई पहिले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ डाउनलोड हुँदैछ, देख्न सक्नुहुन्छ इन्स्टलिङ देखाएको छ, डाउनलोड भइसकेको छ। त्यसपछि जस्ट यो डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नुहोस्। तपाईँ जस्ट यतापट्टि ओपनमा क्लिक गरेर यो एपलाई ओपन गर्नुहोस् र ओपनमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यो लोडिङ हुँदैछ, ओपन हुँदैछ। अनि माथि देख्न सक्नुहुन्छ तपाईँले भाषा चेन्ज गर्ने देखाएको छ। अहिले यो अरबिकमा छ, तपाईँले माथि यो EN लेखेको छ, जस्तो EN मा क्लिक गरेर यसलाई इङ्ग्लिसमा चेन्ज गर्नुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ लगइन गर्ने भनेको छ QID र पासवर्ड हानेर, तर हामीसँग लगइन गर्नलाई आइडी बनाएको छैनौँ, त्यही भएर पहिला हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि मुनि रजिस्टरमा क्लिक गर्नुहोस् र रजिस्टरमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ account type, choose account type भनेको छ, कतारी सिटिजन अथवा भिक्टर बिजनेस भिसा अथवा कुन हो त्यो चुज गर्नको लागि तपाईँले माथि कतारी सिटिजन एन्ड रेसिडेन्ट भनेर देखाएको छ, त्यसमा सिलेक्ट गर्नुहोस्। फर्स्ट नम्बरको कतारी सिटिजन एन्ड रेसिडेन्ट भन्नेमा। त्यसपछि त्यसमा क्लिक गरेपछि तपाईँ देख्न सक्नुहुन्छ if the mobile is not under the your tip ownership your account will be created but not active and you have no contact to call center active your number भनेको छ। यदि तपाईँको मोबाइल यो टिप ओनरसिपको अन्डरमा छैन भनेपछि तपाईँको अकाउन्ट चाहिँ क्रिएट हुन्छ, तर तपाईँको काम हुँदैन। त्यसको लागि कल सेन्टरमा कल गर्नु होला भनेको छ। यो बारेमा त्यति मलाई थाहा भएन साथीहरू, तर हामी अहिले रजिस्टर गर्दैछौँ। त्यसको लागि जस्ट आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। त्यसपछि I'm not robot choose गरेर यसले चुज गर्ने भनेका पिक्चरमा सिलेक्ट the all star भनेको छ, जुन तपाईँले स्टार देखाएको छ यो चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई अरू केही पनि देखाउन सक्नुहुन्छ, यो म रोबोट होइन भन्नको लागि तपाईँले यो सिलेक्ट गर्नुपर्ने हुन्छ। पिक्चरमा देखाएको जुन माथि सेलेक्ट गर्ने भनेको छ त्यसलाई माथि सेलेक्ट गर्नु होला। त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोस् र यसरी भेरिफाईमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ मुनि कन्टिन्यू भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। I'm not रोबोटमा टिक लागिसकेको छ, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस् र यसरी कन्टिन्यूमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ रजिस्टर भइसकेको छ। मोबाइल नम्बरमा तपाईँको मोबाइल नम्बरमा मेसेज आउनेछ, ओपिटी कोड आउनेछ, जुन तपाईँले टाइप गर्नुभएको छ त्यो मोबाइल नम्बरमा तपाईँलाई ओपिटी कोड आएको छ र त्यो आएको ओपिटी कोडलाई तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। मुनि देख्न सक्नुहुन्छ please enter the verification code भनेको छ। तपाईँलाई भेरिफाई गर्नको लागि तपाईँको मोबाइल नम्बरमा एउटा कोड आएको छ, त्यो कोडलाई तपाईँले यहाँ टाइप गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। यदि कोड आएको छैन भने चाहिँ तपाईँले वेट गर्नुहोस्, यदि धेरै बेरमा पनि आएन भने सेन्ड न्यू कोड गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ मेसेज आइसकेको छ, मलाई यसमा कोड देखाइसकेको छ भेरिफाईको लागि। तपाईँको मोबाइल नम्बरमा आएको भेरिफाई कोडलाई तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। यसरी तपाईँको मोबाइल नम्बरमा आएको भेरिफाई कोडलाई यहाँ फिल गर्नुहोला। त्यसपछि हजुरले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि देख्नुहुन्छ सेलेक्ट नेसनालिटी भनेको छ, तपाईँले कुन नेसनालिटी हुनुहुन्छ तपाईँ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले माथि सेलेक्ट नेसनालिटी भनेको छ, जसमा नेपाल सेलेक्ट गर्दैछु। यसरी आफ्नो नेसनालिटी सेलेक्ट गर्नुहोस्। त्यसपछि मुनि देख्न सक्नुहुन्छ अरबिक नेम भनेको छ। यदि तपाईँको नाम अरबिकमा पनि छ, यदि आउँछ भने चाहिँ तपाईँले यसमा अरबिक नेम टाइप गर्नुपर्ने हुन्छ। मिडल नेम, लास्ट नेम यदि कुनै छ भने चाहिँ please fill one of the Arabic or English name भनेको छ। तपाईँले कुनै एउटा अरबिक अथवा इङ्ग्लिस नेमलाई फिल गर्नुपर्ने हुन्छ। त्यही भएर अरबिक नेम त थाहा भएन मलाई, मेरो नेमलाई अरबिकमा के भन्छ, त्यसैले म यसलाई इङ्ग्लिस नेममा टाइप गरेर देखाउँछु। फर्स्ट नेममा आफ्नो तपाईँको फर्स्ट नेम राख्नुहोस्, यदि मिडल नेम छ भने मिडल नेम पनि राख्नुहोला, नत्र फर्स्ट नेम र लास्ट नेम राख्दा भयो। जस्तो म मेरो राखेर देखाउँछु, फर्स्ट नेम ललित, त्यसपछि सेकेन्ड नेम अथवा स्योर नेम जो भन्छ लास्ट नेम, त्यसमा खड्का राखेँ मैले। फर्स्ट नेममा आफ्नो सुरुको नाम राख्नुहोला। अरबिक नेम भनेको छ, यदि तपाईँलाई आफ्नो अरबिक नेम छ भने चाहिँ तपाईँले त्यो राख्नुपर्ने हुन्छ सजिलोको लागि। यदि छैन भने चाहिँ जस्ट तपाईँले आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्नु, मिडल नेम छ भने मिडल नेम राख्नु होला इङ्ग्लिस नेममा यसरी। त्यसपछि मुनि डेट अफ बर्थ भनेको छ, तपाईँको आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ यसमा। यसरी सेलेक्ट गरेर यहाँ इङ्ग्लिसमा तपाईँको डेट अफ बर्थ राख्नु होला। यसरी सेलेक्ट गर्दै जानुहोस्। त्यसपछि तपाईँलाई विभिन्न 10-10 सालको डेटहरू देखाएको छ, कुनमा हो तपाईँले त्यो सेलेक्ट गर्नुहोस् र त्यो सेलेक्ट गरेपछि तपाईँलाई मुनि देखाउनेछ र तपाईँको आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले आफ्नो जन्ममितिलाई इङ्ग्लिसमा जुन तपाईँको इङ्ग्लिसमा जति हो त्यो सेलेक्ट गर्नुहोला, जस मैले सेलेक्ट गर्दैछु। त्यसपछि मन्थ सेलेक्ट गर्नुहोस् अनि डेट सेलेक्ट गर्नुहोस्। त्यसपछि मुनि जेन्डर भनेको छ, जेन्डरमा मेल या फिमेल चुज गर्नुहोस्, जस मैले मेल फिमेल चुज गरेँ। त्यसपछि मुनि देख्न सक्नुहुन्छ जोन, अब तपाईँको कुन जोन हो त्यो टाइप गर्नु भनेको छ, अनि बिल्डिङ नम्बर टाइप गर्नु भनेको छ, अनि स्टेट टाइप गर्नु भनेको छ। यसमा तपाईँले के टाइप गर्नु होला त भन्दाखेरि जुन तपाईँले मेट्रेस 2 एपमा रजिस्टर गर्दाखेरि आफ्नो एड्रेसहरू भर्नुभएको थियो त्यो एड्रेसलाई सेम एड्रेस यसमा राख्नु होला। अथवा तपाईँको जुन बिल्डिङ नम्बर हो, तपाईँ जुन बिल्डिङमा बस्नुहुन्छ अहिले त्यो राख्नुहोस्, अनि तपाईँको कुन जोनमा पर्छ त्यो जोन राख्नुहोस्। त्यसपछि कुन स्टेटमा पर्छ तपाईँको त्यो स्टेट नम्बर तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ, जहाँ तपाईँ बस्नुहुन्छ त्यसको लागि एड्रेसको लागि, ताकि तपाईँहरूलाई भोलि केही त्यो सम्बन्धी कागजातको लागि कसैको लागि जरुरत पर्न सक्छ। त्यही भएर तपाईँले यसमा स्टेट नम्बर, आफ्नो जोन नम्बर, त्यसपछि बिल्डिङ नम्बर फिल गर्नुहोला। र यसरी फिल गरेपछि देख्नुहुन्छ मुनि पोस्ट बक्स नम्बर भनेको छ, यसमा तपाईँले आफ्नो पोस्ट बक्स नम्बर राख्नुहोस्। मैले चाहिँ जुन मेट्रास एप रजिस्टर गर्दाखेरि कम्पनीले उपलब्ध गराएको नम्बरहरू थियो त्यो नै रजिस्टर गर्दैछु। तपाईँले आफ्नो जुन भएको ठाउँको फिल गर्नुपर्ने हुन्छ। अनि मुनि इमेल एड्रेस चुज गर्नुहोस् आफ्नो, अनि रिइन्टर इमेल भनेको छ, त्यसमा पनि फेरि इमेल एड्रेस चुज गर्नुहोला। त्यसपछि हजुरले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। सबै चेक गर्नुहोस् यदि सही छ कि नै। त्यसपछि मुनि मेरो देख्नुहुन्छ माथि इनभ्यालिड फर्स्ट नेम भनेको छ, मेरो फर्स्ट नेम मिलेन भनेको छ, किनकि मेरो त्यहाँ नेम टाइप गरिसकेपछि स्पेस दिएको छ, त्यही भएर त्यो मिलेन भनेको छ। जस्ट तपाईँले सही यसलाई सच्याउनुहोस्। त्यसपछि यसरी सच्याइसकेपछि तपाईँले सबै डिटेलहरू चेक गर्नुहोस्, आफ्नो सही राख्नुहोला, एड्रेसहरू बिल्डिङहरू सबै। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब कन्टिन्यूमा क्लिक गर्नुहोस्, सबै डिटेल्स यहाँनिर। त्यसपछि यो रजिस्टर भइहाल्छ, देख्न सक्नुहुन्छ।
अब पासवर्ड चुज गर्न भनेको छ, मिनिमम लेन्थ 6, कममा पनि 6 अङ्कको 6 अङ्कको पासवर्ड राख्न भनेको छ। यसमा तपाईँले आफ्नो पासवर्ड चुज गर्नु होला, कममा पनि 6 अङ्कको भनेको छ। अलि स्ट्रङ खालको पासवर्ड जुन तपाईँलाई याद हुने त नभुल्ने खालको पासवर्ड राख्नु होला, किनकि यो पासवर्ड तपाईँलाई फेरि अर्कोचोटि यो एपलाई ओपन गर्नको लागि जरुरत पर्नेछ। त्यही भएर पासवर्डलाई याद गर्नुपर्ने हुन्छ तपाईँले, अथवा यदि बिर्सिनुहुन्छ भुल्नुहुन्छ भने चाहिँ पासवर्डलाई कुनै कपीमा अथवा नोटबुकमा लेखेर पनि राख्न सक्नुहुन्छ, किनकि अर्कोचोटि तपाईँले यो एपलाई ओपन गर्नु बेलामा तपाईँले यो पासवर्डको जरुरत पर्नेछ। त्यसपछि मुनि रिएन्टर पासवर्ड भनेको छ, यसमा पनि फेरि सेम माथि जुन पासवर्ड राख्नु भएको छ त्यो पासवर्डलाई चुज गर्नुहोस्। पासवर्ड चुज गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। याद राख्नुहोस्, तपाईँको पासवर्ड तपाईँले याद राख्नुपर्ने हुन्छ। तपाईँले नेक्स्ट टाइम यो एपलाई ओपन गर्दाखेरि तपाईँलाई यो पासवर्डको जरुरत पर्नेछ। त्यसपछि यो युजर अकाउन्ट सक्सेसफुल्ली क्रिएटेड भनेको छ, हाम्रो अकाउन्ट क्रिएटेड भइसकेको छ साथीहरू। अब तपाईँले यसमा लगइन गर्न सक्नुहुन्छ र माथि मलाई मेसेज पनि आइसकेको छ, हाम्रो यसको यो अमरेनी कतारमा यो हाम्रो अकाउन्ट क्रिएटेड भइसकेको छ भनेर तपाईँले यसरी अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि जस्ट ब्याक जानुहोस्, देख्न सक्नुहुन्छ dear Lalit Khadka your account has been registered भनेको छ, हाम्रो अकाउन्ट रजिस्टर्ड भइसकेको छ। तपाईँले फेरि त्यही एपलाई ओपन गर्नुहोस्। त्यसपछि go to the main site भनेको छ, तपाईँ मेन साइटमा जानुहोस् अथवा डाइरेक्ट ब्याक गरेर फेरि एपलाई रिओपन गर्न पनि सक्नुहुन्छ, किनकि हाम्रो यसरी तपाईँको रजिस्टर भइसकेको छ, अकाउन्ट रजिस्टर भइसकेको छ। अब हामीले चाहिँ जुन सुरुको लगइन भन्ने देखाएको थियो युजर नेम र पासवर्ड हानेर त्यसमा जानुपर्ने हुन्छ। त्यसपछि हामीले आफ्नो जुन युजर नेम कतार आइडी, तपाईँको कतार आइडी तपाईँको युजर नेम हुन्छ भनेपछि मुनिपट्टि तपाईँले पासवर्ड हानेर यसलाई लगइन गर्नुपर्ने हुन्छ। माथि देख्न सक्नुहुन्छ क्युआइडी भनेको छ अनि मुनि पासवर्ड भनेको छ। अब यसमा तपाईँले आफ्नो कतार आइडी नम्बर माथि चुज गर्नुहोस्। त्यसपछि मुनि अहिले तपाईँले क्रिएट गरेको पासवर्ड जुन छ तपाईँले त्यो पासवर्डलाई चुज गर्नुपर्ने हुन्छ। अनि मुनि यसरी आफ्नो पासवर्ड चुज गर्नुहोस्। त्यसपछि हजुरले लगइनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ लगइन भइहाल्नुहुन्छ यसरी। र देख्न सक्नुहुन्छ यो प्रोसेस हुँदैछ, घुमिरहेको छ। मैले लगइनमा क्लिक गरिदिइसकेको छु। यसरी यसलाई लगइन गर्नुपर्ने हुन्छ। र लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ फेरि पनि मेसेज आएको छ र मुनि हाम्रो पर्सनल डिटेलहरू देखाएको छ जुन हामीले यसमा राखेको थियौँ, कतार आइडीहरू होइन, त्यसपछि अरबिक नेमहरू विभिन्न। र तपाईँले यो आइडीबाट लगइन गर्नुभयो भनेर तपाईँलाई मेसेज पनि आइसकेको छ मोबाइल नम्बर र कतार आइडी सहित। अनि तपाईँको यहाँ पर्सनल प्रोफाइल भनेर तपाईँको विभिन्न डिटेलहरू देखाएको छ यहाँ। त्यसपछि यहाँ भएका सम्पूर्ण डिटेलहरू चेक गर्नुहोस्। त्यसपछि हजुरले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। मुनि सबमिट देखाएको छ, जस्ट तपाईँले सबमिटमा क्लिक गरिदिनुहोस्। र your profile has been successfully update भनेको छ। यदि तपाईँको केही रङ छ भने चाहिँ यहाँबाट अपडेट गर्न सक्नुहुन्छ। यदि सही ठिक छ भनेपछि जस्ट सबमिटमा क्लिक गरिदिनु होला र यो प्रोफाइल अपडेट भइसकेको छ। र प्रोफाइल अपडेट भनेपछि एक्टिभ फिङ्गरप्रिन्ट भनेको छ। यदि तपाईँले लगइन गर्नको लागि सजिलोको लागि आफ्नो मोबाइलको फिङ्गरप्रिन्ट सिस्टम छ भने चाहिँ तपाईँले यसमा फिङ्गरप्रिन्ट पनि रजिस्टर गर्न सक्नुहुन्छ। तर अहिले मेरो इरर देखाइरहेको छ, त्यही भएर मैले यसलाई जस्ट क्यान्सल गरिदिएँ। र देख्नु साथीहरू यसको यस्तो इन्टरफेस खुलेको छ, यो एप ओपन भइसकेको छ, हामीले यसमा रजिस्टर गरिसकेको छौँ। त्यसपछि देख्नुहोस् उता इन्डिभिजुअल भनेर देखाएको छ, यता कर्पोरेट भनेको छ, अनि मुनि प्रोफाइल इन्फो भनेको छ र फेभरेट भनेको छ। यसरी यो एप ओपन भइसकेको छ। त्यसपछि साथीहरू म हजुरहरूलाई यो एपमा कसरी हामीले आफ्नो कम्प्लेन गर्ने भन्ने बारेमा अर्को भिडियो बनाएर बताउनेछु, किनकि यो भिडियो धेरै लामो भइसकेको छ। त्यही भएर हामीले कसरी कम्प्लेन गर्न सक्छौँ भन्ने बारेमा म हजुरलाई अर्को भिडियो लिएर आउनेछु। हजुरले यसरी यसलाई रजिस्टर गर्न सक्नुहुन्छ, रजिस्टर गरेर राख्नु होला। यदि तपाईँलाई त्यस्तो समस्या छ, कम्प्लेन गर्नुपर्ने छ भने चाहिँ यसलाई हजुरले यसरी रजिस्टर गरेर राख्नुपर्ने हुन्छ। म तपाईँलाई कसरी कम्प्लेन गर्ने भन्ने बारेमा अर्को भिडियो लिएर आउनेछु, किनकि यो भिडियो धेरै लामो भइसकेको छ। साथै साथीहरू भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भए भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथीहरू च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। साथै यो भिडियोलाई सेयर गरेर विभिन्न समस्यामा परेका साथीहरू कहाँ पुर्याउनु होला भन्न चाहन्छु। म अब अर्कोचोटि अर्को भिडियो लिएर आउनेछु यस विषयमा। अहिलेको लागि चाहिँ okay, bye, take care, stay safe, stay healthy.